प्रथम म पहिलो प्रश्नबाटै जान्छु, किनभने आइक्यूमा प्रश्नबाटै सुरु गरौँ, ठिक छ। हामीसँग अब हात मिलाउने प्रकारको क्वेसनहरू आइरहेको हुन्छ कि ह्यान्डसेकको क्वेसनहरू आइरहेको हुन्छ, ठिक छ। त्योबाट स्टार्ट गर्न चाहेँ मैले ह्यान्डसेकको। अब क्वेसनले के भनिरहेको हुन्छ भन्दा जस्तै हेर्नु, there are 20 students in a classroom, 20 students in a classroom. If each student shake hands with each other, प्रत्येकले प्रत्येकसँग हात मिलायो भनेको छ। Once, then how many times in total do they shake hand together? Do they shake hand together? ल, यसको आन्सर गर्ने कोसिस गर्नु त, यसको आन्सर गर्ने कोसिस गर्नु त, यसको आन्सर गर्ने कोसिस गर्नुहोस्। ल, प्रश्न एकदम क्लियर छ। कुनै कक्षा कोठामा 20 जना विद्यार्थीहरू छन्, प्रत्येक विद्यार्थीले प्रत्येकसँग एक एकचोटि हात मिलायो भने जम्मा कतिचोटि? 20 जना भन्ला यो सङ्ख्या जति पनि आउन सक्छ। हामीले आइक्यूमा क्वेसन बुझ्ने हो, कन्सेप्ट क्लियर हुने हो कि नम्बर त जे पनि चेन्ज हुन सक्छ, यो नम्बरको ठाउँमा जे पनि चेन्ज हुन सक्छ, त्यही भएर नम्बरमा नजानुहोस्, हाम्रो क्वेसन कन्सेप्ट क्लियर हुने हो। अब हेर्नुहोस्, पहिला सुरु अलिकति तरिका बुझौँ, त्यसपछि बाँकी फर्मुलाहरू त आउँछ जान्छ। फर्मुला त म लेखाइदिन्छु, सर्टकट फर्मुलाहरू, ठिक छ। त्यो फर्मुला कसरी बन्यो त्यो कुराहरू क्लियर हुन एकदम जरुरी छ कि। अब हेर्नुहोस्, टोटल कतिजना छन्? 20 जना छन्। प्रत्येकले प्रत्येकसँग हात मिलाउने हो। अब मलाई भन्नुहोस्, आफैले आफैसँग हात मिलाइन्छ? कहिले पनि मिलाइँदैन। आफैले आफैलाई मिलाइन्छ? मैले सौरभजी के छ भनेर हात मिलाइन्न। भने अब 20 जना मान्छेले प्रत्येक 19 जनासँग हात मिलाउने भयो, 20 जना मान्छेले प्रत्येक 19 जनासँग हात मिलाउने भयो हो। अब यहाँ एकदम ध्यान दिनुहोस् है, यो म छु, यो हजुर हुनुहुन्छ, तपाईँ आफूलाई इमेजिन गर्नुहोस्। मैले तपाईँसँग हात मिलाएँ, ठिक छ। मैले तपाईँसँग हात मिलाउनको लागि तपाईँले पनि मसँग हात मिलाउनै पर्छ कि पर्दैन? तपाईँले हात नमिलाइकन मैले हात मिलाउन सम्भव छ? छैन। मैले तपाईँसँग हात मिलाएँ, तपाईँले पनि सँगै हात मिलाउनु भयो, तपाईँले हात नमिलाइकन मैले हात मिलाउन सम्भव छैन। जम्मा कतिचोटि हात मिलाइयो यहाँ भन्नुहोस् त? एकचोटि हात मिलाइयो। तर हेर्नुहोस् त, मैले तपाईँसँग मिलाउने एउटा हात पनि काउन्ट भयो यसमा, तपाईँले मसँग मिलाउने एउटा हात पनि काउन्ट भयो। अब फेरि आएर तपाईँले मसँग मिलाउनु न दिए, मिलाउनुहुन्छ र मिलाउनु न, एकचोटि मिलाइसकेपछि। भनेपछि दुईजनाले हात मिलाउँदाखेरि दुईजनाकै हात मिलाउने काम साइमल्टेनियसली एकैसाथ भइरहेको छ, एकैसाथ दुईजनाको कम्प्लिट भएको छ, एकैसाथ। टोटल त एकचोटि मिलाइयो तर दुईजनाले मिलायो हात भने यसलाई अब हामीले दुईले भाग गर्नु पर्यो कि तपाईँको एन्सर आयो। दुईले किन भाग गरेर थाहा पाउनुभयो? अब सूत्र त आइसक्यो त, सूत्र त आइसक्यो त। ल हेर्नुहोस् त सूत्र, ल ट्रिक के भयो त भन्नुहोस् त। ट्रिक 20 भनेको यान हो, 19 भनेको यान माइनस 1 हो, डिभाइड बाई 2 आइहाल्यो त, सूत्र त आइहाल्यो। अब त्यसपछि एन्सर निकाल्ने, बाँकी एन्सर निकाल्ने काम तपाईँको, बाँकी एन्सर निकाल्ने काम तपाईँको। काट्नुहोस्, 10 भयो भनेपछि जम्मा कतिचोटि? 190 चोटि। हेर्नुहोस् त कति सजिलो प्रश्न, कति सजिलो प्रश्न। अब एकदम ध्यान दिनुहोस् है, यहाँ एकदम ध्यान दिनुहोस्। अब यहाँ के भनेको छ, मैले हाइलाइट गरेको वर्डमा हेर्नुहोस्, वान्स प्रत्येकले प्रत्येकसँग एकचोटि हात मिलाए, एकचोटि हात मिलाए। अब एकचोटि हात मिलाएको कारणले यो अन्तिममा आएको उत्तरलाई मैले एकले गुणा गर्छु। यदि यहाँ दुईचोटि ट्वाइस भनेको भए यसलाई दुईले गुणा गर्थे, थ्राइस भनेको भए यसलाई तिनले गुणा गर्थे। भनेपछि हाम्रो सूत्रमा के हुने भयो? इन्टु कति पटक, कति पटक। अब कति पटक हात मिलायो त्यसले गुणा गरिदिनुहोस्, तपाईँको एन्सर आयो। अब जस्तो प्रकारको क्वेसन सोधोस् हात मिलाउनेबाट यो सूत्रले कभर गर्छ तपाईँको, यो सूत्रले कभर गर्छ तपाईँको। सबैजना क्लियर हुनुहुन्छ ल भन्नुहोस् त मलाई, क्लियर हुनुहुन्छ? के गर्यो एमा जति छ त्यो इन्टु बाँकी डिभाइड बाई 2। हाम्रो सूत्र पनि आयो n n minus 1 divide by 2, n n minus 1 divide by 2। Clear हुनुहुन्छ? क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ भने म अब अगाडि बढेँ है त। अब अर्को प्रकारको क्वेसन हेरौँ, यस्तै लोकसेवा आयोगको फेभरेटमा पर्ने क्वेसन, ठिक छ। अब हेर्नुहोस् अर्को क्वेसन, टाइप 1 टाइप 2 लेखिदिउँ। ल टाइप 1 भयो, अब यो टाइप 2। ल हेर्नुहोस्, अब यसमा हेलो हाई नमस्तेको कुरा गरौँ। हेलो हाई नमस्ते जे पनि हुन सक्छ है। हेलो हाई नमस्ते नमस्ते, कार्ड एक्सचेन्ज तपाईहरुलाई भनिरहेको हुन्छ, ठिक छ। न्यू इयरको कार्ड पठायो भनेर भनिरहेको हुन्छ, त्यो पनि यसैमा पर्छ, कार्ड एक्सचेन्ज, ठिक छ। हो, यो सबैमा हेलो हाई नमस्ते कार्ड एक्सचेन्जमा अब हामीले गर्दैछौँ प्रश्न कसरी गर्ने। मेन चुरो कुरो भनेको देउता बुझ्नुपर्छ, कुरो बुझ्नुपर्छ, कुरा बुझेपछि सकिहाल्यो। ल अब हेर्नुहोस्, सेम क्वेसन सेम क्वेसन, केही चेन्ज नगरौँ। There are 20 students, there are 20 students in a class, in class. If each students, यदि प्रत्येक विद्यार्थीले say hello to each other, to each other, प्रत्येक विद्यार्थीले एकअर्कालाई हेलो भने, ठिक छ, प्रत्येक विद्यार्थीले एकअर्कालाई हेलो भन्यो भने कतिचोटि भन्दा वन्स, एकचोटि। How many times, how many times do they say hello, they say। अब जे भनेको भए पनि यही भइहाल्छ है। हेलो हाई नमस्ते कार्ड एक्सचेन्ज, प्रत्येक विद्यार्थीले प्रत्येकलाई न्यू इयरको ग्रिटिङ कार्ड पठाए भनेको छ भने पनि कतिवटा कार्ड चाहिन्छ भनेर सोधिरहेको हुन्छ। त्यो भनेको जम्मा कतिचोटि हेलो भनिन्छ भने जस्तै हो, ठिक छ। अब हेर्नुहोस् यहाँ पनि 20 जना छ, आफैले आफैलाई हेलो भनिन्छ, भनिँदैन भने बाँकी 19 जनालाई हेलो भन्नु पर्यो। अब यहाँ हेर्नुहोस्, यहाँ म छु, यहाँ तपाईँ हुनुहुन्छ। मैले तपाईँलाई भने के भने? हेलो भने, हेलो सर भने अथवा हेलो म्याम भने। अब मैले भनेको हेलो तपाईँले रिप्लाई नगरे पनि मैले हेलो भन्छु। तपाईँले हेलो भन्न पर्ने जरुरी छ? छैन। मेरो हेलो इन्डिभिजुअली कम्प्लिट हुन्छ। मैले नमस्ते गर्नको लागि तपाईँले नमस्ते गरिदिनै पर्छ, नगरिकन त सम्भवै छैन भन्ने किसिमको छैन। यहाँ त्यस्तो किसिमको छैन खेलखण्ड। तपाईँले नगर्दै पनि मैले नमस्ते गर्दै, तपाईँले नमस्ते नगरे पनि नमस्ते कम्प्लिट भयो। तपाईँले आएर नमस्ते गर्नुभयो, मैले नगरे पनि नमस्ते कम्प्लिट भयो। यानि कि इन्डिभिजुअली कम्प्लिट भइरहेको छ, साइमल्टेनियसली भएको छैन। यहाँ मैले एकचोटि हेलो भने, यहाँ तपाईँले एकचोटि हेलो भन्नुहुन्छ, हो, तपाईँले एकचोटि हेलो भन्नुहुन्छ। दुईजनाले जो हेलो भन्यो, दुईजनाको हेलो आफआफैमा साइमल्टेनियसली कम्प्लिट भयो? भएन। दुईचोटि हेलो भनियो, दुईजनाको कम्प्लिट भयो। डिभाइड टू गर्नु पर्यो? परेन भने तपाईँको एन्सर आयो। अब भन्नुहोस् ट्रिक के रहेछ त? ट्रिक के रहेछ त? N into n minus 1 के रहेछ? N into n minus 1। जति नम्बर दिएको छ त्यसमा एक घटाएर गुणा गरिदिनुहोस्, तपाईँको एन्सर आउँछ। अब फेरि ध्यान दिनुपर्ने कुरा, यस यहाँ वान्स भनिरहेको छ, वान्स भनिरहेको छ भने वानले मल्टिप्लाई गरियो, ट्वाइस भनेको भए टूले गर्थ्यौँ, थ्राइस भनेको भए थ्रीले गर्थ्यौँ भने अब यहाँ के गर्नु पर्यो? कति पटक, जति पटक भनेको छ त्यतिले मल्टिप्लाई गरिदिनुहोस्, तपाईँको एन्सर आउँछ। मलाई भन्नुहोस् क्लियर छ? भन्नुहोस् त साथीहरू, क्लियर छ? क्लियर छ भने हामी अघि बढ्छौँ, ठिक छ? क्लियर छ भने हामी अघि बढ्छौँ। ल ल अगाडि बढौँ है त, हुन्छ, अगाडि बढौँ। ल हो, यसै गरेर हो क्या हामीले सिक्ने, यसै गरेर हो, यस्तै गरेर हामीले सबै टपिकहरूको क्वेसनहरू गर्न सक्यो भने त हामीलाई धेरै सजिलो हुन्छ है। ल अब हेर्नुहोस्, अब अर्को क्वेसन राख्छु मैले, ठिक छ?
क्वेसन नम्बर 3 मा गएँ होला। ल हेर्नुहोस्, find the average of first 10 even number. पहिलो 10वटा जोड सङ्ख्याहरूको औसत कति हुन्छ पत्ता लगाउनुहोस् भने, पहिलो 10वटा जोड सङ्ख्याहरूको औसत पत्ता लगाउनुहोस् भने। अब हेर्नुहोस् है, जोड सङ्ख्याहरूको भनेको छ। अब यसलाई हामी प्राय जसो लोकसेवा दिने 80% विद्यार्थीले हामीले कसरी यसलाई सल्भ गरिरहेको हुन्छ भने 10वटा जोड सङ्ख्याको भनेको छ, जोड सङ्ख्या लेख्न थाल्नुहुन्छ 2 4 6 8 10, कतिले 10 सम्मै लेख्नुहुन्छ। पहिलो 10वटा भनेको छ, 10 सम्म भनेको छैन। पहिलो 10वटा भनेपछि 10वटा लेख्नु पर्यो, 1 2 3 4 5 भयो, 12 14 16 18 20, पहिलो 10वटा जोड सङ्ख्या यही हो। औसतको फर्मुला के हो? एभरेज भनेको के हो? औसत भनेको सम अफ अब्जर्भेसन, सङ्ख्याहरूको जोड भागा जम्मा सङ्ख्या, नम्बर अफ अब्जर्भेसन। हाम्रो सूत्र त यही हो, हाम्रो सूत्र त यही हो। हो भने अब हेर्नुहोस्, यो हाम्रो सूत्र हो भने अब यसलाई के गर्नुहुन्छ? प्लस गर्न थाल्नुहुन्छ सबै साथीहरूले। 80% विद्यार्थीले। लोकसेवा आयोग भनेको गाह्रो इक्जाम होइन, हेर्नु चिप्लाउने इक्जाम हो, म जहिले पनि त्यही भन्छु। अलिकति स्मार्ट हुन जरुरी छ। आजभोलिको जमाना धेरै कम्पिटेटिभ भइसक्यो। अब हाम्रो हजुरबाहरूको पालाको कुरा सुनेर हुँदैन। ओहो कौवा, त्यो कौवाको कथा सुन्नुभएको थियो हजुरहरूले, घैँटामा पिँधमा पानी हुन्छ अनि कौवाले ढुङ्गा हाल्यो ढुङ्गा हाल्यो ढुङ्गा हाल्यो अनि माथि आएर खायो। हामीसँग अब त्यति धेरै काम गर्ने समय पनि छैन कि स्मार्ट बन्नु पर्यो। आजभोलिका कौवाले स्ट्र हाल्छ, पानी खान्छ, अगाडि बढ्छ, त्यस्तो हुनु पर्यो। अब यो तरिकाबाट गरिरहेको साथीहरूको यो प्रश्न मिलाउनुहुन्छ, यो प्रश्न मिलाउनुहुन्छ म माने, तर समय कति लिन्छ भन्ने कुरा हो, समय कति लिन्छ भन्ने कुरा हो। ठिक छ। अब यसलाई हामीले यसरी गर्दैनौँ, गर्छौँ कसरी त भन्दा अब हेर्नुहोस्, पहिलो 10वटा जोड सङ्ख्याको औसत लोकसेवा आयोगले सोधेको क्वेसन दिँदैछु है। अब मैले यसरी गर्ने साथीहरूलाई पहिलो 1000वटा जोड सङ्ख्याहरूको औसत निकाल्नुहोस् भनेर सोध्यो भने 12 बज्छ, 12 बज्छ। 1000वटाको सोधिसकेको छ लोकसेवा आयोगले, अब फेरि नसोध्ला भन्न सकिँदैन भने अब के गर्ने भन्दा अब हेर्नुहोस्, जति सोधेको छ नि मेरो साथीहरूले यसरी गर्नुहुन्छ। ल ट्रिक एमा ट्रिक के हो त भन्दा एभरेज बराबर एभरेज अफ फर्स्ट यान इभन नम्बर को सोधिरहेको छ भने एभरेज पुरा लेखिदिन्छु म यहाँ है। Average of first n even number भनिरहेको छ भने, इभन नम्बर भनिरहेको छ भने तपाईँको एन्सर के हुन्छ? जति सोधेको छ त्यसमा एक जोड दिनुहोस्, जति सोधेको छ त्यसमा एक जोड दिनुहोस्, तपाईँको एन्सर आउँछ। भनेपछि 10मा कति जोड्न पर्यो? एक जोड्न पर्यो। एन्सर कति हुँदो रहेछ? 11। एन्सर कति हुँदो रहेछ? 11। खतम। अब यो सूत्र कहाँदेखि आयो त सर? सूत्र कहाँदेखि आयो? त्यो सोर्स पनि भनिदिएपछि त हामीलाई धेरै सजिलो हुन्छ। ल हेर्नुहोस्, कति आकाश पातालदेखि टिपेर ल्याउँदैनौँ कि हामीहरूले आकाश पातालदेखि टिप्ने होइन। ल मलाई भन्नुहोस् सबै साथीहरू, हजुरहरूलाई याद छ कि छैन हामीले 8, 9, 10 मा पढेको हो यो सूत्र, sum of first n even number, पहिलो यानवटा जोड सङ्ख्याहरूको जोड चाहिँ कति हुन्छ? जोड सङ्ख्याहरूको जोड है, इभन नम्बरको सम भनेको छु। Sum of first n even नम्बरको फर्मुला के हो? फर्स्ट यान इभन नम्बरको फर्मुला के हो? इभन नम्बरको formula S n n plus 1 हो, एन एन प्लस 1 हो भने अब औसत भनेको त n n plus 1 divide by number नै रहेछ, एन एन गयो, अन्तिममा कति आयो? एन प्लस 1। अनि म भन्छु जति सोधेको छ त्यसमा 1 जोडिदिनुहोस्, तपाईँको एन्सर आउँछ। साथीहरू दङ्ग पर्नुहुन्छ। ल भन्नुहोस् कहाँदेखि आएको रहेछ थाहा भयो? कहाँदेखि आएको रहेछ थाहा भयो? सूत्र भनेको कतै आकाश पातालदेखि टिपेर ल्याइँदैन। उसो भए अब मलाई बिजोड सङ्ख्याहरूको पनि भनिदिनुहोस् है त। Sum of first n odd number, बिजोड सङ्ख्याहरू बन्यो भने, बिजोड सङ्ख्याहरू बन्यो भने सम के हो? N square.